हो। अनि एक दिन जब हामी मर्छौँ त्यसको बादमा स्वर्गमा प्रार्थना गर्नु पर्दैन। अनि त्यहाँनिर धन्यवादको सेवा, त्यहाँनिर प्रशंसा, त्यहाँनिर उपासनाको चाहिँ सेवा भइबस्छ। र चारवटा श्रेणीको बारेमा हामीले बुझ्यौँ। र कलसीको किताबमा बताउँछ 2 अध्यायको 7 पदमा, कलसी 2:7 पदमा यसरी लेखिएको छ, तपाईँहरूले पल्टाउनुहोस्। कलसी 2:7 पदमा यहाँ लेखेको छ, अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ, जसरी तिमीहरू सिकाइएका छौ उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ। जति धन्यवाद दियो सबै कुराको लागि त्यति त्यहाँ कुनै प्रकारको कम्प्लेन हुँदैन। जति गनगन हराएर गयो त्यति बिना दागको बिना चाउरीको हुन्छ। सुन्नुहोस् है, बिना दाग हुनु भनेको चाहिँ अलिकति गनगन, अलिकति चित्त दुख्नु, अलिकति त्यसले मलाई यस्तो गर्यो भन्नु, कुनै पनि विषय हाम्रो जीवनमा हामी धन्यवादी भएनौँ भनेदेखि चाहिँ त्यो चाहिँ दाग हुन्छ। दाग भनेको चाउरी। त्यता फिलिपी 2 अध्यायको यहाँनिर 4 पदमा होइन, फिलिपी 2:14 पदमा लेखेको छ, कसैले पढ्नुहोस् फिलिपी 2:14।
गनगन र तर्कवितर्क नगरिकन सबै कुरा गर।
अब कुनै अब विचार गर्नुहोस्, क्रिस्चियन जीवनमा जति दिन यो संसारमा बाँच्यो सबै कुराको धन्यवाद दियो, कसैको बारेमा चर्चा पनि गरेन, अरूको लागि प्रार्थना मात्रै गरिदियो है, हामीलाई चोट पुर्याउनेहरू मान्छेलाई पनि क्षमा गरिदियो, कुनै पनि कुरामा गनगन गरेन भने चाहिँ दिन प्रतिदिन झन् सेतो झन् सेतो झन् सेतो हुँदै जान्छ, स्पटलेस भन्छ। त्यसले गर्दा यहाँ 15 पदमा लेखेको छ कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताका बिचमा परमेश्वरका निष्कलङ्क सन्तान हौ, जुन पुस्ताका बिचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ। यहाँ सारा संसार अन्धकार छ, यो बाहिरको संसार, बाहिरको बजार, बाहिरको सिटी, बाहिरको यो संसारको मान्छेहरू गाडी घोडा कुदेको, त्यो कुनै आत्मिक कुरा होइन, त्यो संसार हो सारा कुरा। तर सारा संसारमा पनि के छ, त्यही जहाँ गयो त्यहीँ पाप, अधर्म, अपराध, गनगन, तर्क वितर्क, डिस्कस, डिबेट, डिभोर्स, लडाइँ, रेप, हरेक प्रकारको मारामारीदेखि केही पनि छैन। तर यो संसारमा त्यति मान्छेहरूको बिचमा चाहिँ तपाईँ एकजना हुनुहुन्छ अरे, जसले चाहिँ कुनै कुरामा गनगन गर्दैन, तर्क वितर्क पनि गर्दैन। त्यो चाहिँ के जस्तो रहेछ, अँध्यारो संसारमा एउटा मोमबत्ती बले जस्तै हो। अँध्यारो संसारमा एउटै लाइट बलोस्, चाहे त्यो लाइट सानो किन नहोस्, त्यो लाइटले सारा संसार अँध्यारो छ, डल्लै युके अँध्यारो छ, म बलेर के फाइदा हुन्छ भनेर भन्दैन। त्यो अँध्यारोको विरुद्धमा एउटै लाइटले पनि आज के गर्छ, बलेर देखाउँछ। त्यस्तै प्रकारले तपाईँ र म चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिना गनगनको, बिना कम्प्लेन गर्ने, सबै कुरामा सहने, माफ दिइहाल्ने यस प्रकारको भयो भने चाहिँ निर्दोष भनेको दोष नभएको है, त्यहाँदेखि निष्कलङ्क भनेको दाग नभएको, जुन पुस्ताका बिचमा जीवनको वचनलाई पक्रेर तिम्रो संसारमा ज्योतिहरू चाहिँ चम्क्छ। सारा संसार अँध्यारो छ अनि त्यहाँ चाहिँ एउटा क्रिस्चियन, एउटा दुईवटा हुन्छ, त्यसको निम्ति चाहना गर्ने बहुत थोरै हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, बरु धेरै सम्पत्ति छैन, गाडी पनि ठिकैको छ हो, तर तपाईँको जीवनमा जहिले धन्यवाद दिने, आज गनगन नगर्ने जीवन छ भने चाहिँ तपाईँ यति खुसी हो, यति सुखी हो। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसले गर्दा अब लास्ट रहेको थियो उपासना भन्ने के हो, अलिकति म बताउँछु, त्यसको बादमा हाम्रो अर्कै पाठ छ। अब अघि हामीले हेऱ्यौँ पहिला प्रार्थना, दिए पनि नदिए पनि धन्यवाद, त्यो चाहिँ अलिकति प्रौढ भयो। त्यसको बादमा प्रशंसा, अनि त्यसको बादमा उपासना थियो। अब उपासना भनेको चाहिँ अब मैले तपाईँहरूलाई कति अनलाइन पनि बताएको होला, तर म बताउँछु, किनभने यहाँ पत्रसको किताबमा के लेखेको छ भने चाहिँ पहिला पत्रस 2 अध्यायमा आउनुहोस्। पहिला पत्रस 2 अध्याय 1 अध्यायको 12 पद पढ्नुहोस्।
यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन।
होइन, पहिला पत्रस, दोस्रो पत्रस 1:12 पदमा पढ्नुहोस्।
यसै कारण म यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउन लापरवाही हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा छौ।
हेर्नुहोस् त, पत्रसले त्यहाँनिर तिमीहरू यो कुरा जान्दैनौ भन्दैन, जान्दछौ तर पनि म सम्झना गराउँछु भन्छ। त्यो जानेको कुरालाई पनि घरिघरि सम्झना गर्नुपर्छ। अनि पहिला यूहन्नाको किताबमा 2:21 पद पढ्नुहोस्। पहिला यूहन्ना 2:21।
तिमीहरूले सत्यलाई जान्दैनौ भनेर होइन, तर तिमीहरू यसलाई जान्दछौ र कुनै पनि झुट सत्यबाट होइन भनेर मैले तिमीहरूलाई लेखेको हुँ।
अब हेर्नुहोस् है, त्यो त हामीलाई थाहा छ नि त, गनगन गर्नु हुँदैन, तर्क वितर्क गर्नु हुँदैन, कसैको ब्याकबाइटिङ गर्नु हुँदैन, सबै कुरामा धन्यवाद दिनुपर्छ अनि भन्ने कुरा हामीलाई थाहा छ। तरै पनि त्यो जानेको भए तापनि आज हामीहरूको जीवनमा कहीँ कतै त्यस प्रकारको कुरो छ भने चाहिँ अहिले बल गर्नु पऱ्यो, यो चाहिँ दुष्टपट्टिबाट हो, प्रभुपट्टिबाट भएको छैन भनेर जान है भन्दैछ। अब उपासनाको विषय आउँदाखेरि चाहिँ अब उपासनाको बारेमा मैले तपाईँलाई धेरैचोटि बताएको छ। तर जब हामी यो संसारमा जन्मिन्छौँ हामी केही लिएर आउँदैनौँ, जब हामी मरेर जान्छौँ केही पनि लगेर जाँदैनौँ। तर कतिचोटि हामी त्यो कुरालाई बिर्सिन्छौँ। अनि अब चाहिँ संसार चाहिँ एउटा स्टेज जस्तै हो, रङ्गमञ्च जस्तै हो। अनि रङ्गमञ्चमा हामीलाई कुन चाहिँ भूमिका खेल्नु भनेको छ त्यो भूमिका खेल्ने हो। खेलिसकेपछि हामी जान्छौँ त्यो रङ्गमञ्चबाट, त्यो पर्दा बन्द हुन्छ, हाम्रो जीवन सकिन्छ, हाम्रो आँखा चिम्म हुन्छ। त्यस्तै प्रकारले हामी रङ्गमञ्चमै झगडा गरिबस्दैनौँ। अब यो रङ्गमञ्च भनेको यो संसार हो, हामी जन्मिन्छौँ, यहाँनिर हामीहरूको गाडी घोडा होला, घर होला, लुगाफाटो होला, यहाँनिर भनेको जस्तो सबै कुरा सुविस्ता नहोला, तर हामीहरूको भूमिका निभाएपछि चाहिँ त्यो रङ्गमञ्चमा चाहिँ आफ्नै छोराछोरी, बालबच्चा, बुढी नानी चट्टै छोडेर हामी कफिन बक्समा जानुपर्छ। जब हामी यो कुरा बुझ्छौँ, बुझिसकेपछि चाहिँ होइन, मैले माथिको देश नै ताक्नुपर्ने रहेछ, मलाई दिएको सहुलियतहरू, गाडी घोडा घरहरू इत्यादि ठिकै छ, अनि यो संसार हो, एक दिन जलेर जान्छ, यहाँ सबै प्रकारको सुविस्ता पनि नहोला, त्यसले गर्दा यसको बारेमा म झगडा गर्दिनँ, यसको बारेमा चिन्तित हुँदिनँ, तर सबै कुराहरू प्रयोग गर्दा गर्दै एक दिन नष्ट पनि भएर जान्छ, तर म मेरो ध्यान चाहिँ माथि नै हुन्छ, म पितालाई खुसी पार्छु भन्ने मान्छे चाहिँ युकेमा होस् कि युएसएमा होस् कि इन्डियामा होस्, त्यसको चाहिँ विचार चाहिँ खालि परमेश्वरलाई खुसी पार्ने हुन्छ। थेसलोनिकीको किताबमा आउनुहोस्, पहिला थेसलोनिकी किताब 4 अध्यायमा, 4 अध्यायको 1 पद पढ्नुहोस्।
अन्तमा हे भाइहरू हो, हामी तिमीहरूलाई प्रभु येशूमा आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्जी दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ सो कुरा तिमीहरूले हामीबाट जसरी प्राप्त गरेका छौ उसरी नै तिमीहरू झन झन भरपुर हुँदै जाओ।
अन्तमा चाहिँ पितालाई खुसी पार्ने कुरा हो। हेर्नुहोस् है, भन्नु मतलब रङ्गमञ्चमा जुन चाहिँ भूमिका खेल्नु भने चाहिँ त्यति भूमिका खेलिसकेर हामी जाने हो। अनि पर पुग्दाखेरि चाहिँ हामी पर पुग्यौँ भनेदेखि चाहिँ रङ्गमञ्चको के के छ त्यहाँनिर, अब रङ्गमञ्चमा पनि के के सजाएको हुन्छ नि त, त्यस्तो कुराको लागि फाइट गर्ने होइन, लडाइँ पर्ने होइन। त्यसले गर्दा जसले रङ्गमञ्चमा स्टेजमा ड्रामा देखाउँछ अथवा केही देखाउँछ, देखाइसकेर ऊ सधैँभरि बस्दैन, ऊ त उसको भूमिका खेलिसक्छ, त्यहाँबाट पर्दा बन्द हुन्छ, जान्छ। त्यो त हामी कतिचोटि चाहिँ संसारमा हामी आएको छौँ, हामी संसारको कुराहरूले हामीलाई झगडा लडाइँ डिबेट डिस्कसन कुरामा हामीलाई हाल्छ, त्यस्तोमा हामी फस्ने होइन। प्रभु अब त्यसले गर्दा जे जति दिनुहुन्छ ठिकै छ, दिनु भएन पनि ठिकै छ, जस्तो दुख बिमारहरू पनि जाउँला, साह्रो गाह्रो म कम्प्लेन गर्दिनँ भनेर भन्यो भने चाहिँ त्यसको लक्ष्य चाहिँ माथिको कुरामा लगाएको हुन्छ। अब यहाँ कलसीको किताब पनि 3 अध्यायले भन्छ, कलसीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायमा भन्छ 2 पद 1 पद पढ्नुहोस्, 2 पद पढ्नुहोस्।
कारण यदि तिमीहरू ख्रीष्टसँग मिलिएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनुभएको छ।
अनि 2 पद, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन भन्छ हो। अनि त्यसले गर्दा कस्तो राम्रो। अन्त यहाँनिर 3 पदमा भन्छ, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। 4 पद, जब ख्रीष्ट जो हाम्रा प्रभु हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछ। तपाईँले सूर्यमुखी फुललाई देख्नु भएको छ नि, सूर्यमुखी फुल भन्छ नि, घाम फुल, सनफ्लावर। सनफ्लावर मुर्झाएको हुन्छ राति, अनि बिहानै घाम लाग्ने बित्तिकै, घामको टक पर्ने बित्तिकै सट्टै उब्रिन्छ। त येशू ख्रीष्टमा जीवन लुकेको छ। जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ तिमीहरू उदय हुन्छ, तिमीहरू प्रभुमा जान्छौ भन्ने कुराहरू। त मन चाहिँ खालि ईश्वरीय कुरामा लाउने हो। अब उपासनाको विषयलाई छुनु पर्यो सानो भनेदेखि चाहिँ तपाईँ र म जब संसारमा जन्मिन्छौँ हामी केही पनि लिएर आउँदैनौँ। पहिला तिमोथीको किताबमा आउनुहोस्, 6 अध्यायमा यो कुरा हामीलाई थाहा छ। पहिला तिमोथीको किताब 6 अध्याय, 6 अध्यायको 6-7 पद पढ्दैछु म यहाँनिर। तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही पनि लैजान सक्दैनौँ। त्यसले गर्दा सबैभन्दा पहिला हाम्रो विश्वासको पिता अब्राहमलाई परमेश्वरले भनेको थिए, हे अब्राहम, तैँले चाहिँ सबै कुरा आफ्नो नरोज्नु, म दिन्छु, मैले दिएकोमा सन्तुष्ट हुनु भनेर अब्राहमलाई थाहा थियो। सुन्नुहोस् है। अनि त्यसो गर्दाखेरि चाहिँ लुत भतिजोले चाहिँ मैदान जग्गा रोज्यो, संसारको सुविस्ताजनक चिज रोज्यो। अनि त्यो मात्रै रोज्नु होइन, उसले चाहिँ उत्पत्तिको किताब 13 अध्यायमा आउनुहोस् यहाँनिर, त्यहाँबाट सानो प्रार्थना गरेर हामी अगाडि बढ्छौँ। उत्पत्ति 13 अध्याय, 13 अध्यायमा हामी पाउँछौँ 13को 13 पद। तर सदोमका, अच्छा 13को 13 होइन, 13को 11 पद। तब लुतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने, सुविस्ता जग्गा चुन्यो। उसको मन संसारको कुरामा थियो। अनि लुतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुट्टिए। अनि यहाँ भन्छ 12 पद, अब्राहम कनानमा बसे, लुत चाहिँ मैदानका सहरहरूमा बसे र सदोमसम्म आफ्नो पाल टाँगे। हेर्नुहोस् त, संसारको कुरामा मन लगायो भने चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि संसारपट्टि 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 खिच्छ। लुतले चाहिँ मैदान जग्गा रोज्यो अनि घर पनि कहाँ बनायो अरे भन्दा चाहिँ सदोम सहरसँग एकदम नजिकै। अनि के थियो भन्दा 13 पद, र सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी थिए। अब जहाँ पापीहरू बस्ने, पापीको अड्डा, जहाँनिर मोज मजा हुन्छ, जहाँ ग्याम्लिङ हुन्छ, क्यासिनो हुन्छ, जहाँ संसारको कुराहरू हुन्छ, त्यतातिर उसले के गर्यो, सजिलो जग्गा चुन्यो। त्यसो गर्दाखेरि पछाडि ऊ सदोम र गमोराको पापमा पस्यो। त्यति मात्रै होइन, बिस्तारै बिस्तारै सदोम र गमोराको पार्टी पोलिटिक्समा पनि फँसेछ। उत्पत्ति 19 अध्यायमा आउनुहोस्, यहाँनिर कसरी चाल पाउँछ भन्दाखेरि चाहिँ 19को 1 पद, साँझमा दुईजना स्वर्गदूत सदोममा आए अनि लुत सदोमको मूल ढोकामा बसिरहेका थिए। अब लुत चाहिँ किन सदोमको मूल ढोकामा बसेको भन्दाखेरि चाहिँ कुनै पनि सहरको चाहिँ वरिपरि पर्खाल हुन्थ्यो त्यति बेला, प्रोटेक्टिभ वाल हुन्थ्यो। अनि त्यो प्रोटेक्टिभ वालको मुख्य जग्गामा चाहिँ एउटा गेट हुन्थ्यो, गेट। अनि गेटबाट चाहिँ शत्रुहरू पस्नु सक्थ्यो। अनि त्यो गेटमा चाहिँ एकदमै ज्ञानी बुद्धिजीवी मान्छेहरू पङ्क्ति पङ्क्तिमा राखेको हुन्थ्यो, बाइबलमा त्यस्तो पाउँछ। अनि त्यो जग्गामा चाहिँ शत्रु पस्नुभन्दा अगाडि चाहिँ अब के भन्छ, हामीले 24 घन्टा प्रार्थना गर्छौँ नि कन्भोकेसनमा गरेको जस्तै, प्रेयर साइकल जस्तै, त्यहाँनिर मूल ढोकामा एकदम पढेको मान्छेहरू आएर बस्थ्यो, जवान केटाहरू हुन्थ्यो, त्यहाँदेखि सिपाहीहरू हुन्थ्यो। अनि त्यसले गर्दा इन्टरभ्यू अहिले इमिग्रेसनमा चेक गरेको जस्तै त्यहाँबाट जोसुकै जान पाउँदैन थियो। त्यसले गर्दा सदोम भनेको त अन्य जातिको सहर हो, त्यहाँ पुगेर मूल ढोकामा बस्नु भनेको चाहिँ मामुली मान्छे थिएन। सदोमको पार्टी पोलिटिक्समा भाग लिएर सदोमको मान्छेहरूलाई रिझाएर धन सम्पत्ति पेलेर उसले एउटा चौकी पाएको थियो त्यहाँ। त्यसले गर्दा ऊ चाहिँ सदोमको मूल ढोकामा बसिरहेको थियो भन्छ। अनि बाइबलले यो पनि भन्छ कि सदोममा चाहिँ उसले घर बनाएको थियो भनेर भन्छ। हेर्नुहोस् यहाँनिर कहाँ पाउँछ भनेदेखि चाहिँ पहिला हामी 18 अध्यायको 1 पद पढ्नुहोस्। अब्राहमले चाहिँ के बनायो अरे पढ्नुहोस् त त्यहाँ।
अनि मम्रेको मैदाननिर परमप्रभु अब्राहाम कहाँ देखा पर्नुभयो। अनि उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए।
अब सुन्नुहोस्, अब्राहम धनी थियो तर तर अब्राहमले चाहिँ पाल मात्रै बनाएछ। भन्नुहोस् त, पाल भन्नुहोस् त। पाल भनेको चाहिँ टेम्पोररी, उसको लाइफै एकदमै घर पनि टेम्पोररी टाइपको बनाउँथ्यो, सरी बस्थ्यो अब्राहम हो। त्यसले गर्दा पाल भनेको चाहिँ छिटो फट्याक फुटुक उठाएर जाने खालको डेरा जस्तै हो हल्का। तर अब्राहमको सम्बन्धमा चाहिँ पाल भनेर लेखेको छ, भनेको कच्चा खालको घर, युज एन्ड थ्रो टाइपको। तर लुतको सम्बन्धमा चाहिँ 19 अध्यायमा हामी पाउँछौँ 2 पदमा, उसले चाहिँ आफ्नो घर बनाएको रहेछ। शब्द शब्दमा पनि अर्थ पाउँछ। अब्राहमको चाहिँ पाल, लुतको चाहिँ घर भनेपछि लुतले चाहिँ एकदम, अब घर नहुनु भनेको होइन, लुतले चाहिँ जरा गाडेर बसेछ संसारमा भन्ने कुरा बुझिन्छ। पढ्नुहोस् 19 को 2 पद।
अनि तिनले भने, हे मेरा प्रभुहरू हो, अब हेर्नुहोस्, म तपाईँहरूलाई बिन्ती गर्दछु, आफ्नो दासको घरमा आउनुहोस्, रातभर रहनुहोस् र आफ्ना पाउहरू धुनुहोस्।
घरमा भने त्यो शब्द मात्रै हेर्न चाहे। अब्राहमको के रहेछ सबजना भन्नुहोस् त? पाल। लुतको चाहिँ के रहेछ भन्नुहोस् त? त्यो शब्दमा पनि त्यसरी अर्थ लुकेको हुन्छ। लुतले चाहिँ जरा गाडेर बसेको, अनि पछाडि छोरी ज्वाइँलाई पनि केही प्रभाव पार्न सकेन। सायद उसको मन बिजनेसमा, पैसामा, पार्टी पोलिटिक्समा मात्रै थियो होला है। अनि पछाडि के भयो, ऊ उसलाई तानेर बाहिर निकाल्न खोज्दाखेरि पनि सजिलै जग्गा खोजिरहेको थियो। तर प्रभु चाहिँ कति साह्रो कृपालु, प्रभुले तानेर निकाल्न खोज्नुभयो। अनि उसले चाहिँ मलाई यहाँनिर पढ्नुहोस् 19 अध्यायको, जब स्वर्गदूतहरूले तानेर निकाल्यो, निकाल्न खोज्दाखेरि 17 पदमा भाग कि भाग भन्यो। 19 पद पढ्नुहोस् त, म पढ्नु
अब हेर्नुहोस्, तपाईँको दासले तपाईँको दृष्टिमा कृपा पाएको छ र तपाईँले आफ्नो करुणा बढाउनु भएको छ, जो मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनु भयो। तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ, नत्र त्यो खराबी म माथि आइपर्ला र म मर्नेछु।
20 पदमा पढ्दैछु। अब हेर्नुहोस्, त्यतातिर भागेर जान यो सहर नजिकै छ, अनि यो सानो छ, दया गरी मलाई त्यहीँ भागेर जान दिनुहोस्। के यो सानो छैन र मेरो प्राण बाँच्नु छ? मैदान जग्गा उसले त्यहाँनिर भन्यो, तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ। एक्सर्साइज भन्नुहोस् त सबजनाले, कसरत भन्नुहोस् त। कसरत भनेको चाहिँ यसरी अब तपाईँहरू समय निकालेर आउनुभयो है, यो यस्तो खालको कसरत गरिबस्यो भने चाहिँ पछाडि साह्रो दिन आउँदाखेरि हामीलाई साह्रो पर्दैन। कठिनको दिन आउँदाखेरि हामी अभ्यास भइसकेको हुन्छ। त्यसले गर्दा आर्मीमा पनि सिकाउँछ, sweat in the time of peace. Sweat भनेको चाहिँ पसिना बगाउनु, sweat in the time of peace भनेको शान्तिको समयमा पसिना बगाऊ भने। किन भन्दाखेरि चाहिँ you have to bleed less in the war भन्छ। शान्तिको समयमा चाहिँ एकदम दुःख गरेर रेडी गरेको छ, एक्सर्साइज गरेको छ आर्मीले भनेदेखि चाहिँ लडाइँको समयमा चाहिँ रगत कम्ती बग्छ अरे, किन पहिले एक्सर्साइज गरेर रेडी भएको छ नि। तर शान्तिको समयमा चाहिँ आर्मी सुतेर बस्यो भने चाहिँ लडाइँको समयमा चाहिँ ज्यादा रगत बग्छ। त्यसले गर्दा तपाईँहरूले यसरी दुःख गरेर सेवामा धाउनु चाहिँ साह्रो राम्रो हो। अनि सबैकोमा यस्तो चाहना हुँदैन। अहिले पनि सबैको ड्युटी लागेको छ भन्ने ग्यारेन्टी हुँदैन, अब इच्छा अनुसार हुन्छ। त्यसले गर्दाखेरि एकदमै लुतले त्यो सदोमपट्टि मैदानपट्टि खोजेकोले गर्दा उसले जीवनभरि मैदान खोजिबस्यो। अनि लुतको स्वास्नीले चाहिँ के गर्यो भन्दा 26 पदमा तिनकी पत्नीले जो तिनका पछिल्लोतिर थिइन् पछि फर्केर हेरिन्, उनी नुनको खाँबा भइन्। हो, हेर्नुहोस् त, उसको मन चाहिँ केमा रहेछ? सायद गार्डनपट्टि गयो होला, दराजभरि लुगाफाटो थियो होला, सुन चाँदीहरू थियो होला, पैसा ब्याङ्क ब्यालेन्स राखेको थियो होला, खालि उसको मन त्यतैपट्टि त्यतैपट्टि। अनि म तपाईँलाई सोध्छु, तपाईँ कति साह्रो ज्यादा बाइबल पढ्नुहुन्छ, कति साह्रो ज्यादा समय मनन गर्नुहुन्छ प्रभुको वचन, त्यसमाथि तपाईँको आत्मिक जीवन निर्भर हुन्छ। ज्यादा अरू कुरामा लाग्यो अनि सानो घुँडा दुख्दा पनि प्रार्थना गरिदिनुहोस्, टाउको दुख्दा पनि प्रार्थना गरिदिनुहोस्, घाँटी दुख्दा पनि प्रार्थना गरिदिनुहोस्। त्यस्तो खालको लुते क्रिस्चियन हुनु हुँदैन। हामी एक दिन घाँटी दुखेरै मर्ने हो, टाउको दुखेर मर्ने हो, भुँडी दुखेरै मर्ने हो, घुँडा दुखेरै मर्ने हो। हो, आखिरी मर्ने नै हो भने त्यति गरिकन पनि घुँडा दुखेको सधैँ जाति हुन्थ्यो, टाउको दुख्दैन थियो भने त अँ भन्नु हो। त्यसले गर्दा शारीरिक कुरापट्टि ज्यादा होइन, आत्मिक कुरापट्टि ज्यादा ध्यान हामीले दिने गर्नुपर्छ है। त मैले तपाईँलाई बताउँदै थिएँ, अब्राहम चाहिँ हाम्रो विश्वासको पिता, अनि अब्राहमको कारणले गर्दा हामी विश्वासी भएको भन्छ। त्यसले गर्दा अब्राहमलाई चाहिँ परमेश्वरले के भनेको थियो भने चाहिँ, अब्राहम अब्राहम, तेरो संसारको सम्पत्ति चाहिँ एकदमै क्षणपार्थी हो, टेम्पोरेरी हो, क्षणभङ्गुर हो, त्यसले गर्दा तेरो लागि रहिरहने इनाम चाहिँ म हुँ भनेर चाहिँ उत्पत्ति 15 अध्यायको 1 पदमा लेखेको छ। उपासनाको बारेमा कम्ती बताउँछु म। 15 अध्यायको 1 पद, यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहम कहाँ आयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। अनि मैले तपाईँलाई कतिचोटि स्काइपमा अथवा यो के भन्छ अरू अरूतिर नमुना पनि दिएको छु। हामी संसारमा जन्मेर आउँदाखेरि रित्तै आउँछौँ, अनि आइसकेपछि यहाँनिर हामी प्रभुको दाखबारीमा स्टेजमा आउँछौँ, मञ्चमा आउँछौँ, केही दिन बाँच्छौँ, 70-80 वर्ष बाँच्छौँ, त्यसको बारे हामी यहाँ सधैँभरि रहँदैनौँ। तर बाँचुन्जेल जीवनकालमा हामीलाई साथीभाइ चाहियो, इष्टमित्र चाहियो, हामीलाई लोग्ने चाहियो, स्वास्नी चाहियो, हामीलाई छोराछोरी दिनुहुन्छ परमप्रभुले, बल दिनुहुन्छ, स्वर दिनुहुन्छ, कतिलाई धन सम्पत्ति दिनुहुन्छ। यो चाहिँ एउटा रङ्गमञ्च जस्तै हो। तर मरेर जाँदा स्वास्नी पनि छोड्नु पऱ्यो, छोराछोरी पनि छोड्नु पऱ्यो, गाडी घोडा पनि छोड्नु पऱ्यो, सबै छोडेर हामी हातमा केही नलिकन जान्छौँ। त्यो त म भन्छु नि जहिले पनि, मान्छे जन्मिँदाखेरि मुठी कसेर जन्मेको हुन्छ, मान्छे मर्दाखेरि हात खुल्लै हुन्छ। यो कुरा याद गर्नु पऱ्यो। त्यसले गर्दा प्रभुले चाहिँ भनेको थियो, पृथ्वीको कुराहरू तैँले ओगटेर राख्न सक्दैनस्, यथार्थ चाहिँ त्यो हो। त्यसले गर्दा तेरो रहिरहने सम्पत्ति चाहिँ म हो भनेको थियो। किनभने पृथ्वीको धन सम्पत्ति पनि सकिन्छ, पृथ्वी नै भैँचालो जान्छ, पृथ्वी एक दिन आगोले जलेर सकिन्छ, केही रहँदैन। तर परिवर्तन नहुने रहिरहने चाहिँ म नै हुँ भन्छ नि परमप्रभुले। मलाकीको किताबमा लेखेको छ, हामी पल्टाउँदैनौँ, म कहिले परिवर्तन हुँदिनँ, ममा तिम्रो मन अडियोस् भनेको छ। त्यो त हामीहरूको ज्यादा मन चाहिँ प्रभुमा अडिनु पर्यो। अनि परमप्रभुले अब्राहमलाई भनेको थियो, तेरो अत्यन्त ठुलो महान इनाम चाहिँ म नै हुँ भनेको। भन्नु मतलब रहिरहने चाहिँ म मात्रै हुँ, मलाई तैँले खोज्नु, मलाई पक्रिन कोसिस गर्नु, संसार त एक दुई दिनको लागि मात्रै हो भनेको थियो। अनि परमेश्वरले त्यसो भन्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ म तपाईँलाई बताउँ, हामी कहीँ कुनै कम्पनीमा काम गर्छौँ, इन्डियातिर त्यस्तो हुन्छ, यता हुन्छ कि हुँदैन। त्यो कम्पनीमा काम गरेपछि महिना मरेर अथवा हप्तामा तनखा पाउँछ। अनि तनखा चाहिँ कुनै कर्मचारीको एउटा राइट हुन्छ, पाएन भने कोर्टमा जाँदाखेरि पनि उसले फाइट गर्दाखेरि त्यो पाउँछ हो। तर तनखाको साथसाथ कोही बेला त्यो कम्पनीले बक्सिस दिन्छ। बक्सिस भनेको चाहिँ कम्पनी प्रफिटमा गयो भने अलिकति इन्सेन्टिभ हालिदिन्छ, बक्सिस दिन्छ हो। त्यस्तै प्रकारले परमप्रभु चाहिँ हाम्रो तनखा हो, राइट हो, हामीले पाउनै पर्छ, उहाँलाई हामीले सम्पत्ति बनाउनु पर्छ। तर बिबिचमा बक्सिस दिन्छ भनेको हामी जन्मेर आउँदा केही पनि हुँदैन, केटाकेटी भइसकेपछि अलिअलि गुडियाहरू खेल्ने दिन्छ, कारहरू दिन्छ, कुकुरो आउँछ, ब्ल्याङ्केट आउँछ। त्यसो हुँदा हुँदै हामीलाई रूप रङ आउँछ, स्वर आउँछ, बल आउँछ, ताकत आउँछ, त्यसको बादमा विद्या बुद्धिहरू आउँछ, बाबुआमाले गिटार बाजाहरू किनिदिन्छन्, हुँदै के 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 थपिँदै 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 जान्छ, सहुलियत बोनस। त्यहाँदेखि जवान भएपछि विवाह हुन्छ, श्रीमती पाउँछ, बालबच्चा पाउँछ। त्यहाँदेखि एक दिन फेरि के हुन्छ, अब कम्पनीले के गर्छ कोही बेला, ठिक छ अहिलेसम्म मैले सहुलियतहरू दिएँ, अब म सहुलियत दिँदिनँ, तनखा चाहिँ दिन्छु, सहुलियत दिँदिनँ भन्न पनि सक्छ। त्यति बेला दिनै पर्छ भन्न सकिँदैन। त्यता हामीहरूको छोरा छोरी, हाम्रो स्वास्थ्य, राम्रो स्वर, गाडी घोडा बङ्गलाहरू चाहिँ एक दिन कम्पनीले विथड्र गरे जस्तै प्रभुले हामीहरूको काखको श्रीमती, छोराछोरी, हाम्रो बुढा अथवा बालबच्चा, हाम्रो स्वर, हाम्रो स्वास्थ्य, हाम्रो घर फसफुसै जानु पनि सक्छ। जाँदाखेरि पनि त्यति बेला पनि धन्यवाद प्रभु, म यो संसारमा रित्तै आएको थिएँ, मेरो केही मन दुखाउनु छैन। स्वास्थ्य जाँदा पनि सुन्नुहोस् है कुरा, स्वास्थ्य जाँदाखेरि पनि हेल्थ डिग्रेड हुँदा पनि धन्यवाद चढाउनुपर्छ। किनभने हेल्थ लिएर आएको थिएन संसारमा हामी जन्मेर आउँदा, अनि एक दिन हेल्थ डिग्रेड भएर हामी मरेर जान्छौँ। त्यसले गर्दा जब हामीले भन्छौँ परमेश्वर धन्यवाद, मैले पाउनु मात्रै होइन, जाँदाखेरि पनि म तपाईँलाई धन्यवाद चढाउँछु, किनभने यो त बोनस मात्रै हो, सहुलियत मात्रै हो, बक्सिस मात्रै हो, तर मेरो इनाम तपाईँ रहिबस्नुहुन्छ भने चाहिँ बाइबलले भन्छ त्यसलाई चाहिँ उपासना भन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। उपासना भनेको चाहिँ अब जस्तो हामी सधैँ गर्छौँ नि यहाँनिर, ल अब हामी एक घन्टा जस्तो उपासना गरौँ भन्छौँ, अनि के के चाहिँ गर्दो रहेछ उपासना भन्दाखेरि चाहिँ भरे राम्रो निहालेर सुन्नुहोस्। परमप्रभु तपाईँ मेरो लागि मर्नुभयो क्रुसमा, म जस्तो पापीको लागि, हातमा काँटी, खुट्टामा काँटी इत्यादि, शिरमा काँडाको मुकुट, मेरो हृदयमा के पो छ र म शून्य खाली रित्तो शान्ति दिनुभयो, यसबाट उठेको धन्यवाद चाहिँ म तपाईँलाई उपासनाको भेटी चढाउँछु भनेर। त्यो चाहिँ अब ढिँडो दिइराखेर खिर खाऊ है भनेको जस्तै मात्रै हो। त्यो चाहिँ ढिँडो मात्रै हो। अब तपाईँले मलाई एकदम कोदोको कालो ढिँडो दिनुभयो, अन्त ल है अब खिर खानुहोस् भनेर भन्यो भने ढिँडो खिर हुनसक्छ भन्नुहोस् सबजना, भन्नुहोस् न, सक्दैन। त्यसले गर्दा त्यो चाहिँ धन्यवादको सेवा हो। एक्सचेन्ज भन्छ नि, नानीले चक्लेट पाएर thank you भने जस्तो, उधार मुक्ति दिनुभयो त्यसको लागि thank you भनेको मात्रै हो। उपासना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब उत्पत्ति 22 अध्यायमा आउनुहोस्। अब उत्पत्तिको किताब 22 अध्याय, 22 अध्यायको 2 पद। अब प्रभुले बोनस लानु हुँदैछ, त्यो सहुलियत लानु हुँदैछ। अघि म मात्रै तेरो स्यालेरी हो भनिसकेको छ, राइट हो भने, तर 2 पदमा उहाँले भन्नुभयो, तिम्रो छोरो, तिम्रो एकमात्र छोरो इजाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, मोरियाको देशमा जाऊ, त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो तिमीलाई देखाउनेछु उसलाई होमबलिको रूपमा चढाऊ। हेर्नुहोस् त, माया गरेको छोरा। अब्राहम जन्मिँदा छोरा लिएर आएको थियो भन सबजना? थिएन। अब्राहम जन्मिसकेपछि त्यो सहुलियत पाएको उसले हो। तर अब्राहमको रहिरहने रिवार्ड, एवार्ड, स्यालेरी चाहिँ परमप्रभु हो। बिचमा उसलाई छोरा दिएको थियो, फेरि प्रभुले छोरा फर्काउँ, बोनस फर्काउँ भने जस्तै हो। अनि बोनस फर्काउँदा अब्राहमले के भन्यो भने चाहिँ यहाँनिर लेखेको छ, उसले भन्यो अरे म माथि जान्छु अनि उपासना गर्छु भनेर 5 पदमा भने। हेर्नुहोस्, अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, अनि म र यो केटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ, अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। उपासना भनेको के रहेछ भन्दा हेर्नुहोस् त यहाँ, अब सबजना सुन्नुहोस् है, फर्स्ट उपासना भन्नुहोस् त। त्यसले गर्दा ल अफ फर्स्ट मेन्सन भन्छ यसलाई। ल अफ फर्स्ट मेन्सन भनेको चाहिँ उपासना भन्ने शब्द चाहिँ पहिला कहाँ आयो बाइबलमा अनि कस्तो सन्दर्भमा आयो, सुन्नुहोस् है ध्यान दिएर। उपासना भन्ने शब्द फर्स्टमा बाइबलमा कहाँ आयो, कुन चाहिँ कन्टेक्स्टमा आयो, यता मलाई हेर्नुहोस्, कुन चाहिँ कन्टेक्स्टमा आयो अनि त्यहाँ त्यो व्यक्तिले उपासना कसरी गर्यो भने त्यही मिनिङ चाहिँ, त्यही अर्थ चाहिँ प्रकाशको किताबसम्म बगेर जान्छ। अब भन्नुहोस्, यहाँ उपासना अब्राहमले गर्ने बेलामा हातमा गिटार छ? छैन। गीत गाउँदैछन् कसैले? हृदयभरिको धन्यवाद भन्दैछ यहाँ? केही भनेको छैन। गिटारको बदली हातमा चुप्पी छ भन्नुहोस् त। अब बाजागाजाको बदलीमा दाउरा छ, अनि आफ्नो प्यारो छोरालाई चितामाथि सुताएको छ उसले, अनि चुप्पी बोकेर अब मार्न आँटेको छ। भनेपछि पाउँदाखेरि उसले यो काम गर्दैछ कि जाँदाखेरि, छोरो जाँदाखेरि गर्दैछ। हेर्नुहोस्, त्यसले गर्दा वर्सिप केलाई भन्दो रहेछ? पाएको कुरो, असल कुरो, छोरो, प्यारो छोरो हातबाट गुमाउनु पर्दा, चुप्पी हानेर मार्नु पर्दा, मर्मपूर्वक एकदम दुख्ने अवस्थामा चाहिँ यसलाई उसले उपासना भन्दैछ। हेर्नुहोस्, फर्स्ट मिनिङ नै उपासनाको यो रहेछ। न त यहाँ त बाजागाजा छ, न त यहाँ धेरै विश्वासी छ, न त यहाँनिर आज उसको भएको दुईजना काम गर्नेलाई मैले तिमीहरू तल बस्नु, म मेरो छोरा मार्छु माथि गएर, त्यसलाई म वर्सिप भन्छु भन्दैछ। त्यसले गर्दा वर्सिप भनेको चाहिँ जब हाम्रो जीवनको प्रेसियस चिजहरू हामीले गुमाइ पठाउँछौँ, हामीले लुज गरी पठाउँछौँ, त्यति बेला हामीहरूको रियाक्सन कस्तो हुन्छ, के भन्छौँ, that amounts to worship. त्यो त अब्राहमले सबैभन्दा पहिला छोरा चाहिँ चितामाथि राखेर घोच्नु आँटेकोलाई, मार्नु आँटेकोलाई चाहिँ उसले वर्सिप भन्यो। अब त्यसको मतलब तपाईँ र मैले पनि जीवनमा गाडी घोडा पाएको होला, हेल्थ पाएको होला, पैसा पाएको होला, सधैँभरि बस्दैन। एक दिन यो के हुन्छ, हामीहरूको हातबाट जान्छ, किनभने यो त बोनस मात्रै हो, स्यालेरी चाहिँ हामीहरूको परमप्रभु हो। त्यो जाँदाखेरि अब कतिजनाको दामी स्वर हुन्छ गीत गाउने, आज भोइस जान्छ, भोइस गइसकेपछि आज जिरो हुन्छ। कतिजनाको हेल्थ जान्छ, कतिजना जवान अवस्थामै एकदम हड्डी र छाला भएर पलङमा सुत्नुपर्छ, कतिचोटि हामीहरूको राम्रो घर हुँदैन, सबै प्रकारको लुज गर्नुपर्छ संसारमा एक दिन। त्यसलाई चाहिँ हामीले thank you lord, मैले पाएको थिएँ, वापस जाँदैछ, म तपाईँलाई ओके भन्छु, तपाईँको डिलिङ्सलाई म ओके भन्छु भन्यो भने that amounts to worship. त्यसलाई उपासना भन्छ। के भन्छ? ल, एक जग्गा मात्रै लेखेको छैन, चार जग्गा यो प्रिन्सिपल छ। अनि तपाईँले एकपल्ट बुझेपछि ए धन्यवादलाई चाहिँ वर्सिप भन्नु हुँदैन रहेछ, गीत गाएर वर्सिप भन्नु हुँदैन रहेछ भनेर बुझ्नुहुन्छ। त्यो त मैले बताएँ त, अब्राहमको हातमा गिटार पनि छैन, गिटारको जग्गामा चुप्पी छ, चिता बनाएको छ, एउटा अल्टार बनाएको छ, त्यो अल्टरमा छोरालाई सुताएको छ। प्यारो, सबजना प्यारो भन्नुहोस् त, एकदम प्रेम गरेको चिज जाँदैछ हातबाट। भोलिको दिन हाम्रो आमा बाउ छोराछोरी हामीहरूको राम्रोभन्दा राम्रो चिज हाम्रो हातबाट खोसियो भने त्यति बेला कम्प्लेन गर्नु हुँदैन। त्यति बेला thank you lord, तपाईँले जो दिनुभएको थियो, it is your full right to take it away, तपाईँले ब्याक लान सक्नुहुन्छ। किनभने म संसारमा जन्मिँदा म चाहिँ आज नाङ्गै आएको थिएँ, एक दिन नाङ्गै फर्केर जान्छु भनेर भन्यो भने चाहिँ ओ यो चाहिँ वर्सिपर रहेछ। मैले लाइफमा एउटै मात्रै जवान छोरा, एकदम चिटिक्कै परेको हेल्थी नै हेल्थी छोरा, पढेको, आमालाई कमाएर ल्याउने छोरा, मर्दाखेरि आमाले कफिन बक्सको छेउमा बसेर thank you lord, तपाईँले मलाई दिनुभयो, thank you तपाईँले लानुभयो भनेर वर्सिप गरेको देखेको छ। मैले त्यस्तो त कति गरेको गरेको देखेको देखेको। त्यसले गर्दाखेरि हामी सुख हुँदा रमाउने, गीत गाएर वर्सिप भयो भने भन्नु हुँदैन। गीत भनेको प्रेज भनेको भन्नुहोस् त, प्रेज भनेको प्रशंसा गरेको। हामी जति सक्छौँ गीत गाउन सक्छौँ प्रभुको निम्ति, धन्यवाद दिन सक्छौँ। तर वर्सिप भनेको चाहिँ when we lose something precious to us, त्यसलाई गुमाउँदाखेरि चाहिँ त्यो एक्टलाई चाहिँ के भन्छ? वर्सिप।